सबैलाई जय मसीह। ल हाम्रो अब यहाँ हिजो त हामीले कति सुसमाचार पनि सुन्यौँ हैन। त आज चाहिँ हामी बाइबल अध्ययनमा जान्छौँ। बाइबल अध्ययनमा जाँदाखेरि पनि हामी अलिकति कम्ती सुसमाचार सुन्छौँ अनि हामी बाइबल अध्ययनमा जान्छौँ। त बाइबल अध्ययनको हाम्रो पाठ चाहिँ छ मत्तीको किताब 25 अध्याय। त त्योभन्दा अगाडि हामी मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। यहाँनिर 25 अध्यायको 1 पद 2 पद 3 पदमा पढ्दैछु है। मत्ती 25 अध्याय 1 2 3 पद। र ध्यान दिएर सुन्ने, जसले पल्टाउन सक्नुहुन्न भ्याउनुहुन्न तपाईँहरूले सुन्नु मात्रै होस्, अनि जसले पल्टाउन सक्नुहुन्छ पल्टाउनुहोस्। म पढ्दैछु 1 2 3। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए तर आफूसित तेल चाहिँ बोकेनन्। अनि यहाँनिर तल तल आउँदाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ 7 पद, तब ती सबै कन्या उठे र आफ्ना बत्तीहरू मिलाए। ल हामी त्यतिमै राखौँ, सानो प्रार्थना गर्छौँ। पिता धन्यवाद छ, हामीले पढिगएको खण्डमा बुझ्न बुझाउनमा पवित्र आत्माले भरिदिनुहोस् अनि भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्, एफिसी 3:20 पुरा गरिदिनुहोस्। हामीलाई एउटा चकमन्न एकदमै प्रभुको उपस्थितिमा कसरी बस्नुपर्छ, हामी सबैलाई एउटै आत्मा दिएको छ, डर भएको जीवन दिनुहोस्, केटाकेटीलाई पनि नियन्त्रणमा राखिदिनुहोस् र तपाईँको वचन सुन्दा चाहिँ हामीलाई प्रभुजी त्यो चट्टानबाट मह खाएको जस्तै त्यो आभास, त्यो प्रभुजी टेस्ट हामीलाई त्यो मिठास दिनुहोस्, ताकि हामी तपाईँकै पाउमा बसेर तपाईँको चेहरालाई निहारेको स्वर्गीय स्थानमा बसेर प्रभुजी सङ्गति गरेको अनुभव हुन सकोस्। अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि हराउनु लागि धन्यवाद। रोमी 8:37 को लागि धन्यवाद। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नु सुनि ग्रहण गर्नुहोस्। अब बाइबलमा संसारमा सुसमाचार भन्छ, बाइबलको सुसमाचार सबै प्राणीकोमा पुर्याउनु भनेको छ हो। यो लुका 24:47 पद पढ्नुहोस्। लुका 24:47 पद, लुका 24:47। म पढ्दैछु, सुन्नुहोस्। अब पल्टाउन भ्याउनु भयो भने त हेरिहाल्नुहोस्। अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। अब बाइबलले भन्छ प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको कुरा, प्रभुले रगत बगाउनु भएको कुरा, प्रभुले पापीको पापलाई बोकिदिनु भएको कुरा, पापको सारा संसारको मान्छेको पापको बिललाई भुक्तान गरिदिनु भएको कुरा, अनि एउटा कुनै पनि पापीले गएर प्रभु मलाई माफ गरिदिनुहोस्, हे सृष्टिकर्ता परमेश्वर मलाई माफ गरिदिनुहोस् भन्यो भनेदेखि चाहिँ यहाँ भन्दैछ यरूशलेममा प्रभु क्रुसमा टाँगिनु भएको, यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूको बीचमा उनैको नाउँमा भनेको प्रभु यीशु मसीहको नाउँमा पश्चाताप। पश्चाताप भनेको चाहिँ त्यो व्यक्तिले छाती पिटेर प्रभु म त साँच्चै जन्मिँदै पापी रहेछु, सोचमै पाप रहेछ, विचारमै पाप रहेछ, खुवाइमै मेरो पाप रहेछ, म मूर्ति पूजा गर्ने रहेछु, मन्त्रतन्त्र गर्ने रहेछु, मैले सास फेरेँ, घाम पाएँ, पानी पाएँ, तर तपाईँलाई चिनिनँ प्रभु भनेर छाती पिटेर पश्चाताप गऱ्यो भने चाहिँ पापको क्षमा पाउँछ भनेर खबर सुनाइदिनु भन्दैछु। फेरि पढ्दैछु, यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा कोही पनि नछोड्नु, संसारको सबै जातिहरूको बीचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। त्यस कारणले गर्दा बाइबलको सुसमाचार भनेको चाहिँ प्रभुले मान्छे जातिलाई पाप क्षमा दिन चाहेको कुरा चाहिँ घर दैलोमा लानु भन्छ। नेपालमा, भुटानमा, बङ्गलादेशमा, पाकिस्तानमा, संसारको कुनै कुनामा पनि क्रिस्चियनले विश्राम लिएको छैन। साँचो क्रिस्चियनले घर दैलोमा चौरस्तामा जहाँसुकै प्रचार साथीभाइलाई ल्याएर कसरी हुन्छ यसको आत्मा बाँचोस् भनेर मरिहत्ते गर्ने काम क्रिस्चियनले गरिरहेकै छ। तर यस्तो स्वर्गको सुसन्देशलाई पनि मान्छेले सजिलै प्रकारले लिँदैन। यो कुरा मत्तीको किताब 22 अध्यायमा पाउँछौँ। आउनुहोस् यहाँनिर मत्तीको किताब 22 अध्यायमा। अब फेरि प्रभुले घुमाई घुमाई यसको अर्थ बुझाउनुहुन्छ बाइबलमा। 22 को शीर्षकले भन्छ विवाहको भोजको दृष्टान्त। अनि येशूले जवाब दिएर फेरि दृष्टान्तहरूमा यसो भन्दै तिनीहरूसित बोल्नुभयो। दृष्टान्त भनेको नमुना दिदी भनेको हो, उखान भनी भनी भनेको हो। 2 पद, स्वर्गको राज्य चाहिँ एउटा राजा जस्तो हो जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे। राजकीय, एकदमै राजकीय भनेको मामुली होइन। राजाको भोजमा मानिलिउँ राजाले प्रजालाई मेरो छोराको बिहा, राजकुमारको बिहा खान आऊ भन्नु नै कति ठुलो अब निमन्त्रणा हो। त्यस्तो खालको एउटा दृष्टान्त उपदेश बताउनु हुँदैछ प्रभुले। जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए र तिनीहरूले आउने इच्छा गरेन। हेर्नुहोस् त कस्तो अचम्म रहेछ। प्रभुले मान्छेको आत्मा चाहिँ स्वर्गै आओस्, पृथ्वीबाट प्राण जानुभन्दा अगाडि चाहिँ प्रभुलाई चिनिहालोस्, स्वर्गको निम्तो थापोस्, मामुली निम्तो होइन राजाको निम्तो हो भनेर बुझोस् भनेको त मान्छेले टेरपुच्छर कहाँ लाउँदो रहेछ त? सुन्नुहुँदैछ नि, राजाको कुरालाई पनि मान्छेले पछाडि फ्याँकिदिँदो रहेछ। यहाँ भन्दैछ इच्छै गरेन अरे। त्यसले गर्दा त यो बाइबलको सुसमाचार संसारको हरेक घर दैलोमा लगिन्छ। कसैले बाइबल च्यातिदिन्छ, कसैले क्रिस्चियनलाई पिट्छ, कसैले क्रिस्चियनलाई थुइया मर्नु नि यिनीहरू भन्छ, कतिले क्रिस्चियनलाई जलाएर मारेको छ। कति डरलाग्दो संसारले कहिले पनि सुसमाचार लिँदैन हो। 4 पद, फेरि पनि तिनले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरिएकाहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्, विवाहको भोजमा आओ। 5 पद, तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आफ्नो आफ्नो बाटो लागे। एउटा आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर। बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरेर मारे। हेर्नुहोस् अब कति यहाँभन्दा त अब यो नानीले पनि बुझ्ने कुरा छ नि त। संसारको हरेक मान्छेलाई प्रभुले स्वर्गको लागि बोलाएको हो, तर त्यहाँ जानुभन्दा अगाडि पश्चाताप हुनुपर्छ, छाती पिट्नुपर्छ, प्रभु म पापी हो, म जन्मिँदै पापी हो, मैले के पाप गरेको छैन र प्रभु मलाई तपाईँको रगतले धुनुहोस् भनेर पश्चाताप गऱ्यो भने मात्रै पाप क्षमा पाउँछ भन्यो। तर हो नि, अब यस्तो कुरा त हो नि, तर घर दैलोमा लगिन्छ हरेक व्यक्तिलाई मर्नुभन्दा अगाडि प्रभुलाई चिनिराख्नुहोस् है, पापदेखि फर्किनुहोस् त भनिन्छ। तर मान्छेले टेर पुछार लाउँदैन रहेछ, मान्छेले ठट्टामा उडाउँदो रहेछ, आउने इच्छा गर्दैन रहेछ। अनि त्यति मात्रै को हो त, उनीहरूले भन्दो रहेछ मेरो व्यापार इम्पोर्टेन्ट भन्दो रहेछ, मेरो व्यापार ठुलो हो भन्दैछु, व्यापारतिर लाग्यो अरे, एउटा खेततिर लाग्यो अरे, कसैले यो कुरालाई हल्का ठाने अरे, कसैले बेइज्जत गर्यो अरे, त्यो कसैले यो बाइबलको कुरा च्यातिदिन्छ, ट्याक्स पेपर च्यातिदिन्छ, अनि त्यसो गरेर कतिलाई मार्यो भन्छ। मैले भनेको कुरा बाइबलमा लेखेको छ हो। अब कम्तीले मात्रै यो कुरालाई पचाउँछ, कम्तीले मात्रै स्वर्गको निमन्त्रणालाई लिन्छ हो। त्यसले गर्दा मत्तीको किताब 13 अध्यायमा आउँदाखेरि अब के हुन्छ भन्दैछ, कति किम्ती हो यो कुरा बुझिराख्नुपर्छ। मत्तीको किताब 13 अध्यायको फेरि 24 पदमा प्रभुले घुमाई घुमाई भन्नुहुँदैछ। हेर्नुहोस् यहाँ, उहाँले यसो भन्दै अर्को दृष्टान्त तिनीहरूका सामु राखिदिनु भयो, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। हेर्नुहोस् यता फेरि प्रभुले अर्को नमुना ल्याउनु भयो। बुझ्छ कि त्यो भात खाने मान्छेले, घाँस खाने त होइन भात खाने हो, बुझ्छ कि भनेर प्रभुले अर्को नमुना ल्याउनु भयो। प्रभुले मान्छेलाई कति साह्रो मरिहत्ते गरेको, नाकमा सास पनि दिनुहुन्छ, शिरमा घाम पनि लगाइदिनुहुन्छ, उनी सुती लुगा पनि दिनुहुन्छ, पानी पनि दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। मान्छेको बारीमा फलफुल पनि फल्छ, गोजीमा मेहनत परिश्रम गरेर पैसा पनि आउँछ, त्यसदेखि माथि घर पनि प्रभुले दिनुहुन्छ, परिवार पनि दिनुहुन्छ। त्यसदेखि माथि त्यसको आत्मा चाहिँ स्वर्गै आओस्, स्वर्गै आओस्, स्वर्गै आओस् भनेर चाहिँ त्यस्तो घाम पानी दिने परमेश्वर चाहिँ घाम पानी दिएर चुप लागेर बसेको हुन्थ्यो नि त। तर घाम पानी दिएर मात्रै भएन, प्राणै दिनुभयो आएर, रगत बगाउनु भयो। अनि यहाँ चाहिँ त्यो मान्छेलाई बुझाइ बुझाइ भन्नुहुँदैछ, किनभने स्वर्ग जाने कुरा त घाँटीमा समातेर हिँड्के हिँड पार्ने कुरा त होइन। बुझ्नुहुँदैछ नि कुरा? तपाईँहरूको घरमा म आएँ भनेदेखि तपाईँले मलाई कफी पिउनुहुन्छ कि ब्ल्याक टी बनाऊ कि दुध हालेर कि भन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ जबरजस्ती चल्दैन, उसले के मन पराउँछ भनेर इच्छा खोजेको नि त। त्यस्तै प्रकारले हरेक संसारको मान्छेको इच्छा हुन्छ आफ्नो, त्यो इच्छा अनुसार भरे ऊ स्वर्ग जान मानेन, उसलाई पृथ्वी नै ठिक छ, रम रक्सी नै ठिक छ, पिक्चर नै ठिक छ, उसलाई व्यभिचारै ठिक छ भनेदेखि त प्रभुले he cannot catch him by the neck and take him to heaven, उसलाई जबरजस्ती गरेर घिच्रो पक्रेर त स्वर्ग लग्न सकिँदैन। त्यसले गर्दा प्रभुले कति राम्रो भनेको छ हेर्नुहोस् न, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। 25 पद, तर मानिसहरू सुतेका बेलामा उनको शत्रु आयो, गाउँका बीचमा सामा छरेर गयो। यस्तो हुन्छ। कतिले यसरी क्रिस्चियन मिटिङ एटेन्ड गर्छन्, कहाँबाट उनीहरूको भाग्य जुरेको नि, अब त्यो चाहिँ अचम्मै हो। क्रिस्चियन मिटिङमा आउन पाउनु जस्तो ठुलो त अब के हो र? उसले आएपछि पार्टी पोलिटिक्सको कुरा पनि सुन्दैन, साइँले कति पैसा बनाइस् भनेर पनि सुन्दैन। त्यहाँ खालि स्वर्गको कुरा हुन्छ, आत्माको कुरा हुन्छ। हाम्रो कमला दिदी कसरी अब सट्टै यो घरमा बस्नुहुन्थ्यो, एक दिन संसार छोड्नु पर्यो। तर कमला बडीले दिदीले यो संसार छोड्नुभन्दा अगाडि नै बाइबलको कुरा सुनेर ठ्याक्कै आफ्नो आत्मा चाहिँ प्रभुलाई जिम्मा लगाइहाल्नुभयो। कति भाग्यमानी। अब उहाँको त्यो मुढा रूपी शरीर त माटोमा जान्छ, तर प्रभुले त्यो माटोको शरीरको बदली नै नयाँ शरीर दिन्छु भनेर प्रतिज्ञा गरेको छ, हामीलाई थाहा छ होइन? त यहाँ भन्दैछ कतिले बाइबलको वचन सुन्छ अरे, तर तुरन्तै शत्रु आउँछ अरे। अनि प्रभुले बुझाएर भन्नुभयो, बिउ छरेको जस्तै हो, तर शत्रु आएर बेलुका के गरेछ, अर्को सामा छर्दै भन्दैछ। अब हामी त बस्तीमा हुर्केको हामीलाई थाहा छ, धान र सामा हुन्छ। अनि धान छर्दाखेरि ब्याड राख्दाखेरि सामा पनि सँगै छरेको हुँदैन, जति सक्दो सामा देखिँदैन पनि। तर जब ब्याड जब पलाउँछ आउँछ, ब्याड आइसक्दाखेरि पनि हामी सामा देख्दैनौँ, सबै धानकै बिउ देख्छौँ। अनि हामी ब्याड काट्छौँ, काटिसकेर डोको डोकोमा ए गीत गाउँदै तल कान्ला कान्ला लगेर खेतालाहरूलाई रोपारहरूलाई दिन्छौँ। अन्त उनीहरू गीत गाउँदै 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 आज हिल्याउँदै दाँते लाउँदै गीत गाउँदै गाउँदै रोप्दै आउँछन्। तर ठिक्कै धान पहेँलो पहेँलो हुन थालेपछि सामा निस्किन्छ, सामा चिनिन्छ, हो हरियो हुँदै पनि चिनिन्छ, तर हेर्दा धानकै जस्तो बाला, तर माथि फल अर्कै हुन्छ। त्यस कारणले गर्दा त्यो धानभित्र सामा कसरी पस्यो हत्तपत्त पत्ता लगाउन सकिँदैन। त्यस्तै प्रकारले परमेश्वरको वचन त संसारको मान्छेले सुन्छ, तर शत्रु आइहाल्छ। शत्रु आएर या त त्यसलाई डुप्लिकेट क्रिस्चियन, नामधारी क्रिस्चियन बनाइदिन्छ, या त झुटो चर्चमा पुर्याइदिन्छ, या त वचन बल्ल बल्ल बुझ्यो भनेदेखि चर्चै जाँदैन, या बल्ल बल्ल चर्च गयो भने बाइबलै पढ्दैन। अनि नपढेपछि स्कुल लागेको नानी चाहिँ स्कुल नगएको जस्तै, किताबै नपढेको जस्तै, बुढोबाउले मातेर ठिकसँगले स्कुलमा नानीहरूलाई पढाएन भने पनि नानीहरू बिग्रिन्छन्। त्यसले गर्दा धेरै कारणले गर्दा शत्रु लागेर मान्छेको आत्मा हत्तपत्त स्वर्ग जान सक्दैन। त बाइबलले भन्छ शिक्षा पाएन भने पनि, अब मानिलिउँ एउटा राम्रो स्कुल खोलेको छ हाम्रो नेपाल इन्डियामा, अनि त्यो स्कुलमा नानीहरू पनि पुर्याइयो, युनिफर्म पनि सिलाइयो, दुःख गरेर झरी बर्खामा छाता ओढाएर नानी पुल तारेर पनि स्कुल पुर्याइयो। तर त्यो गुरुबाउ चाहिँ मात्ने खालको छ। गुरुबाउ चाहिँ जहिले यता हेर्नुहोस् मलाई ढुङ्ग्रो लगाएर ढुङ्ग्रो पिप्सिङ तानेर बस्ने खालको गुरुबाउ छ भने नानीहरूले भाका टिप्ला भन्नु सबजनाले? टिप्दैन नि। हो, हितोपदेशको किताब 5 अध्यायमा त्यस्तो कुरा पाउँछ। एकछिन त्यहीँ राख्नुहोस् अम्ला, अनि हितोपदेशको किताब 5 अध्यायमा आउनुहोस्। हितोपदेश 5 अध्यायमा 5 अध्यायको 23 पद पढ्नुहोस्।
शिक्षाको अभावले त्यो मर्नेछ अनि यसको ठूलो मूर्खताले गर्दा त्यो भड्किएर जान्छ।
शिक्षाको अभावले मर्नेछ, मूर्खताले। हेर्नुहोस् त, एउटा क्रिस्चियन हो, उसले बाइबलको वचन सुनेको होला राम्रोसँगले, सुनिसकेपछि चाहिँ उसलाई राम्रो पढाउने गुरुबाउ, राम्रो स्कुल, राम्रो चर्च, राम्रो शिक्षाको दरकार पर्छ नि, हो। स्कुल पुरे युनिफर्म सिलाइदिएको छ, ला किताब भन्दा त 12 पढ्दैन नि त। त्यसलाई त कति होमवर्क सिकाउनु पर्यो, कति राम्रो साथी सङ्गति चाहियो, गुरुबाउ कति राम्रो चाहियो र मात्रै त्यसले 12 पढ्छ। त्यस्तै प्रकारले स्वर्गको राज्यको लागि हामीले प्रभु येशू मसीहलाई ग्रहण गरिसकेपछि चाहिँ शत्रु चिन्नु पर्दो रहेछ, शत्रु है। अनि यहाँ भन्दैछ 26 पदमा, अघि हामीले मत्तीको किताब 13 अध्याय पढ्दैछौँ, तर जब पात लाग्यो र फल फलायो तब सामाहरू पनि देखा परे भन्दैछ। एउटा चाहिँ अब भनेपछि अहिले हामीले के सिक्दैछौँ यता हेर्नुहोस् मलाई सबजनाले, क्रिस्चियन एउटै हुँदैन रहेछ, सबैजना क्रिस्चियन एउटै हुँदैन रहेछन् भन्नुहोस् त, हुँदैन रहेछ। कोही धान कोही सामा जस्तो हुँदो रहेछ भन्नुहोस्, कोही ओरिजिनल कोही डुप्लिकेट हुँदो रहेछ भन्नुहोस्। तर त्यसो भनेर छेउकोलाई यसो हेरेर ऊ चाहिँ सामा जस्तो म चाहिँ कडा भन्नु हुँदैन।